सारङ्गमा अर्थसहित प्रकाशित भएको छ। प्रभु मैत्री लेखेको मौखिक रूपमा ग्रन्थको शास्त्र हाम्रो पुरोहितहरूको पुरानो शास्त्रघर, जसमा आफ्नो कुलपूजा गर्दा पढिने शास्त्र चोक पुई छोए, चोक पुल्लु छोए र कुलरक्षकको रूपमा पढिने शास्त्र न्युसी छोए रहेको छ। तमु पेता लुताको बारेमा जान्नलाई एवं रिसोस तथा पशु नैसर्गिक आदिहरू कुराहरूद्वारा जान्नका लागि यहाँका गुरुद्वारा यो शास्त्र यहाँ मञ्चको दक्षिणपट्टि पाउँछ, यहाँबाट लानुहुनका लागि अध्ययन गर्नका लागि आग्रह गर्दछु। जो पनि दाजुभाइ दिदीबहिनीहरू आफ्नो सम्पूर्ण छोराछोरी आफ्नो छोरी स्वाभाविक कुरा हो र अलिकति होस गरेर नहराउनु होइन। आफ्नो दायाँ बायाँमा आफ्नो आफूले नजिकै नजिकै हुन्छ, कोही पनि छोड्दैन र हराउँछ। पालन गर्नलाई सचिवालय एकापट्टि छ। यहाँ एकैचोटि बिस्तारै जान आउनुहुन्छ, हराएको फोटो पनि पाउनुहुन्छ, हराएको पनि फोटो दिइरहनु होला, हराएको पनि फोटो दिइरहनु होला। फर्काउनेहरूले लामा पन्चु झ्याम्रे मोनको लामासँग रुपा लगाउनका लागि यता मञ्चको बायाँपट्टि छ उहाँहरूको विकल्प है। भन्दै एक कुरा, म आजको नृत्य प्रतियोगिताको पहिलो प्रतिस्पर्धी टिमलाई म आमन्त्रण गर्ने क्रममा छु। यस पछाडिको लागि म धादिङ तमु समाज काठमाडौँ मध्यका समूहका लामा समूहका कलाकार साथीहरू मिना गुरुङ, कमला गुरुङ, लक्ष्मी पञ्च, सङ्गीता जोशीलाई तयारी हुनका लागि आग्रह गर्दै अहिलेलाई आजको नृत्य प्रतियोगिताको पहिलो प्रतिस्पर्धी टिम मनिषा गुरुङ, मनु गुरुङ, रेशमी गुरुङ र सबिना गुरुङ गुरुङ एकता तमु समाजबाट आउँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्छु मञ्चमा म र उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु हजुर। आजको पहिलो प्रतिस्पर्धी नृत्यका कलाकार साथीहरू मुस्कुराउने हेर्ने उनीलाई भन्ने मल्ल समाजले छुट्का गीत हो। यो छुट्का गीतमा नृत्य गर्नका लागि हाम्रो कलाकार साथीहरू प्रतियोगीको रूपमा आउनु भएको छ। स्वागत गरेँ, धन्यवाद। अब नृत्य प्रतियोगिताको कार्यक्रमलाई शुभारम्भ गर्दैछु म। हाम्रो निर्णायकका साथीहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूको आसन ग्रहणसँगै अब म नृत्य प्रतियोगितालाई अगाडि बढाउने क्रममा छु र यो साङ्गीतिक कार्यक्रम, यो सांस्कृतिक कार्यक्रम तमु ल्होसार मूल आयोजन समितिद्वारा आयोजित यो ल्होसारको प्राङ्गणमा यति धेरै दाजुभाइ दिदीबहिनीको उपस्थितिमा हामी यो कार्यक्रम आज सम्पन्न गर्दैछौँ। हिजो अस्ति 13 र 14 गते, 13 र 14 गते, 13 गतेबाट सुरु भएको हिजो हामीले दिनभरि दोहोरी गीत प्रतियोगिता गऱ्यौँ र आज हामी नृत्य प्रतियोगिता गर्छौँ। भरे दोहोरी गीतको फाइनल पनि छ, यस ल्होसारको लागि म्याचमा पनि छ र धेरै धेरै चर्चित चर्चित कलाकारहरू, राष्ट्रिय कलाकारहरू जो आफ्नो प्रस्तुति गायन प्रस्तुति लिएर आउनुहुनेछ भरे। र यति बेला भने म सोनाम गुरुङ, प्रशान्त गुरुङ, किसान गुरुङ, दीपिका गुरुङ, आरती गुरुङ र प्रगति गुरुङ, एकचोटि उहाँहरूको लागि ताली बजाइदिनु। अझै पुगेन, एकदम मिठो स्वागत नृत्य लिएर आइदिनु हुनका लागि सोनाम, प्रशान्त, किसान, दीपिका, आरती र प्रगतिलाई म हार्दिक अनुरोध गर्दछु। र यो नृत्य प्रतियोगिता शुभारम्भ गर्ने क्षणमा यो प्रतियोगिता नभइकन यहाँहरू सबैलाई स्वागत गर्नका लागि, प्रतियोगी साथीहरूलाई स्वागत गर्नका लागि यो नृत्य प्रस्तुत गरिदिन हुनका लागि कलाकार साथीहरूलाई आग्रह गर्दै त्यस पछाडि हामी नृत्य प्रतियोगिता शुभारम्भ गर्नेछौँ। नृत्य प्रतियोगिताको लागि गुल्मी एकता तमु समाजका कलाकार साथीहरू तयार भएर आइसक्नु भएको छ, आइदिनु होला। धादिङ तमु समाजका काठमाडौँका कलाकार साथीहरूलाई तयारी भएर आइदिनु हुनका लागि आग्रह गर्छु। धादिङ तमु समाजका समाजका सोह्र टिकट लिएर आइदिनु हुनका लागि तयार भएर बसिदिनु हुनका लागि आग्रह गरेँ। रानीवन तमु समाजका कलाकार साथीहरू पनि तयारी भएर बसिदिनु होला। जो जो नृत्यमा सहभागी हुनुभएको सबैजना स्टेजको बायाँपट्टि आएर बसिदिनु होला। र अबको प्रस्तुति राष्ट्रिय।
के छ?
ठिक छ। कसरी आएको? म त निस्किनको लागेको। केटाहरू त्यहाँ भित्र।
कार्यक्रम त्यति धेरै लम्बिने छैन। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, विश्वस्त रहन पनि आग्रह गर्छु, धैर्य भएर बसिदिनु होला। त्यसपछि हाम्रा थुप्रै सांस्कृतिक कार्यक्रम, रमाइला कार्यक्रमहरू सुरु हुनेछन्। र म शुभकामना मन्तव्यलाई जोड्दै शुभकामना मन्तव्यका लागि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्याल्जे शेर्पाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कता जाने ल जाउँ, उता उता जाउँ, निस्क्यौँ।
कार्यक्रमका सञ्चालक धन्यवाद। यस कार्यक्रमका अध्यक्ष तथा काठमाडौँ उपत्यकाका अध्यक्ष लोकबहादुर गुरुङज्यू, प्रमुख अतिथि गइ नै सक्नुभयो। हाम्रो गुरुङ परिषदका अध्यक्ष आदरणीय दाई कर्णबहादुर गुरुङज्यू, हाम्रा अग्रज नेता पूर्व मन्त्रीज्यूहरू, यहाँ ड्यासमा आसीन गुरुङका प्रतिष्ठित।